बिचमा त कलर हाले जस्तो भइरहेको छ हेर न।
यसपालि एकदम घाटामा छु साथीहरू। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन भ्लगमा। फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, नयाँ दिन नयाँ भिडियो। आजको भिडियो चाहिँ सधैँ जस्तै है साथीहरू, मकै, ए मकै भन्नु आएछ, मकैको भिडियो बनाउँदा बनाउँदा मकै नै भन्नु आएछ। यो चारो काट्न आएको हामी चाहिँ सधैँ चाहिँ चारो काट्ने हो, दिन यसरी बिताउने हो। तपाईँलाई बोकेर हिँड्नु टक्क हामी चाहिँ यहाँनिर चारो काट्न आएका छौँ। ल बोकेर ल्याउ न। अनि टक्क चारो काट्ने दिनहरू यसरी नै बिताउने, सुँगुर चारो कुखुराहरू, आफ्नो व्यवसायहरू साथीहरू होइन। रमाइलो छ जिन्दगी, यसरी नै जीविका चलिरहेछ, गुजारा चलिरहेछ साथीहरू। हेर्न सक्नुहुन्छ चारो त कति छ, तर हामी यो काट्दैनौँ साथीहरू, हामी चाहिँ यो मात्रै काट्छौँ। यही हो चारो हामीलाई, यो चाहिँ एकदम उतै बोकेर हिँड न हुन्छ,
यतै बोरा ल्याउनु पर्छ नि त हौ, यो बोकेर यो काट्नु।
यो बोकेर हिँड। अनि माथि काट्न पनि सुटबुटमा छ मेरो बुढी चाहिँ पुरा गम्बुट सम्बुट आमामा पुरा तलदेखि माथिसम्म सुटबुटमा साथीहरू। म चाहिँ एकदम कुदाउने मात्रै हो त्यो घोडामा साथीहरू।
योसँग कति अप्ठ्यारो हुन्छ हाल्नै मलाई त बोरा
बिस्तारै हाल न थोरै थोरै
चिलाएर। आज के साह्रो चिलाएको पानी परेर होला हौ।
चिलायो अरे साथीहरू।
पछि पैसा थाप्दा चिलाउँदैन मैले काममा।
पैसा थाप्दा चाहिँ चिलाउँदैन, अगाडि अगाडि हात थाप्ने उयो साथीहरू, म त गर्ने मात्रै हो।
अब अर्को पन्जा त्यो हातमा पन्जा लाउनु पर्ने चिलाएर अब अहिलेको यो यसले पनि चिलाउँछ क्या।
एक बोरा बनाएर राख्नु है माथिसम्म गएर
दिदीलाई दिदी पन्जा चाहिँ नबिर्सिकन ल्याइदिने भन्ने,
पन्जा ल्याइदिनु पर्ने अरे दिदीले।
पन्जा यस्तो भएछ।
के गर्छ त, दिनुपर्छ लात्तीले खाँदा न।
अहिले सुरुमा खाप्नु पर्ने थियो।
यहाँ पनि बबाल चारो छ है साथीहरू। अब के गर्नु त, चारै काटिन्छ, कामै यस्तै छ। आफ्नो अर्ग्यानिक काम पो देखाएको त मैले त, मान्छेलाई अर्ग्यानिक काम हो साथीहरू, यो अर्ग्यानिक काम हो। हामी कुनै पनि घुम्नु डुल्नु जाँदैनौँ होइन, हामी चाहिँ यस्तै अर्ग्यानिक भिडियो बनाउँछौँ साथीहरू। अब आफ्नो होइन मेहनत परिश्रम कसरी गर्छौँ भन्ने कुरा देखाउँछु म चाहिँ। कुनै पनि घुम्ने डुल्ने होइन त्यस्तो छैन, अब यस्तै छ, गाउँघरमा बसिएको छ, अर्ग्यानिक भिडियो बनाइन्छ, अर्ग्यानिक हो साथीहरू। हेर्नु होला, मनोरञ्जन गर्नु होला भन्दै होइन। अब त्यही त भन्छु म चाहिँ। अब भिडियो मन हजुरहरूलाई मन त पर्दैन होला मेरो, यस्तै यसले त यस्तै बनाउँछ उस्तो बनाउँछ भन्नुहुन्छ होला, तर अब यस्तै छ, के गर्नु साथीहरू। बसिएको छ यसरी ढुङ्गामाथि टक्क होइन साथीहरू, टक्क ढुङ्गामा बसिएको छ, हावा खाइएको छ, चारो काट्दैछ यता बुढीले, बुढीलाई पर्खेर बसिएको छ, कति बेला भारी पुग्छ अनि घर जाने भनेर होइन।
स्टार्ट। पुरै बिचमा त कलर हाले जस्तो भइरहेको छ हेर न। पुरै बोरा के साह्रो फल्यो यो सुकाउँदो रहेछ नि, यहीँ उठायो है, है यहीँ सुकायो यहीँ उठायो फेरि।
बेच्नुको लागि हो कि
पिच पो घर अगाडि हुनु सही रहेछ त बिस्कुट सुकाउनु त। यस्तो दामी देखाए।
साथी हेर न, यता पनि छ हौ।
अँ त्यही त नि,
मान्छेहरूले यता त मकै फलाउँछ।
अझै सिद्धिँदैन राम्रो पछि चाहिँ रहेछ मान्छे। बादल क्या कस्तो राम्रो सिन देखिएको भनेको दिन्छ कति मसिनो रहेछ तर ठुलो ठुलो। हेर न, कस्तो टाइपको पोखरी दिएको र कहाँ कुन ताल जस्तै ओभर हेर नि यहाँ।
ल साथीहरू, अब यस्तै हो, चारो नपाएर चाहिँ होइन उतातिर काट्नु दिएन। अनि हामी चाहिँ अब चट्ट घुम्दै घुम्दै आइयो यहाँ ठाउँमा पोखरीको छेउछाउ।
दिन्छ कि दिँदैन सुँगुरलाई चारो काटेर
बब्बाल चारो रहेछ यहाँ। सुँगुरलाई चारो काटेर खुवाउनु साह्रो पऱ्यो, साह्रो पऱ्यो साथीहरू। चट्ट अब यहाँ काट्ने हो ड्याङ्कै ड्याङ। उता छ छेउबाट काट न, उता काटेर कराउँदैन, के कराउँछ होला। बाफ्रे बा। ल है साथीहरू, भारी यहाँ पनि पुऱ्याइयो, अब घरतिर जाने हो होइन। आजको भिडियो हेर्दै जानु होला, म के कसो गर्ने छु होइन। अब भारी पुग्यो, दुई बोरा यहाँ काट्यो, एक बोरा दुई बोरा, अब अर्को बोरा पर राखिरहेको छौँ काटेर। अब आज जाने।
आजको घाम नलागेको सिन ओभर हेर्न। वा सबैजनाले क्या एउटा हातले कुदाएको देखेर होला कि यस्तो छक्क परेर हेरिरहेको हुन्छ, बच्चादेखि लिएर ठुलो मान्छे सबजना। फुचेर यसो हेर्छ क्या, यस्तो उयो गरी यस्तरी उसले चाहिँ एउटा हातले कुदाउँछ। डर त लाग्छ नि, तर के गर्नु, चढ्नु पर्यो। यसरी एउटा हातले सर कुदाउँछ।
एकजनाले नै 200-300 मन फलाउँछ, एकजनाले 200-300 मन फलाउँछ क्या मकै त यार।
कहिले भाइसक्नु अझै बेस हुन्थ्यो होला यत्रो मकैको भए त। त्यति हाम्रो थोरै मकै त कुन 3 वर्षमा आउनु जस्तो हुन्छ। सबैजना हेर्नु यस्तै छ।
साथीहरू फेरि पनि अस्ति माछा अलिक कम भएको थियो र आज फेरि माछा लिन आएको छु, माछाको बोरा। यहाँ दाइहरूले चाहिँ चट्ट माछाको बोरा निकाल्नु हुँदैछ। अनि माछा ठुल्ठुलो माछा पनि यसरी।
फुकेर माछा त निकै जागो नि नि। त्यसले पखेटा हल्लाउँदैछ तिमीले फुकेकोले नि।
नयाँ साथीहरू फुकेर चाहिँ माछा जाँदो रहेछ।
ए म त उयोमा गर्दैछु।
कुन चाहिँ पखेटा हल्लाउनु कुन चाहिँ भन्नु चाहिँ फुक्नु थालेको
के भयो
त्यो धेरै बेर पनि भयो त्यो चढाउमा।
ए यहाँ राखेको थियो,
उहाँबाट अनि
यो पनि टङ्ग्रिँदैछ उ त्यो गर्दै गर्दै
जाँच्दो रहेछ हौ, फुकेर कतिवटा जाग हौ। फुकेर चाहिँ जाग्दैन होला।
मुख चलाउँदैछ त पनि जाग्छ होला यो।
कुन
उफ त्यो मुख चलाउँदैछ होइन हो त्यसले।
घाटा लाग्यो अरे भन्छ।
घाम लाग्यो भने
ए घाम घाटा लाग्यो भनेपछि। ल है साथीहरू, यो चाहिँ अक्सिजन दिने माछालाई अक्सिजन दिने। ल
कमानहरू पनि छ।
पसिना त भइहाल्यो त होइन।
कमानले त झिक्दैन नि हो। कमान।
ल ल ल ल ल ल
ए कतिवटा हो ग्रास त बाफ्रे।
रौले माछा एउटै छ न, एउटै सिधो।
राम्रो सोद्धा तपाईँ पनि खडा हुनु नि कस्तो त अनि ग्रास।
26 किलो। ल साथीहरू माछा हाल्यो फेरि पनि।
अलिक अलिक उताबाट पोखरी त्यहाँदेखि के हो झ्याक्स मारेको अरे त। झ्यास मारे त झ्यासै मरेछ त नि। हलाइदियो न।
मऱ्यो भने त माथि तर पस्छ होला नि। खोइ त भस्यो।
त्यत्रो झ्यार मऱ्यो त हानेर मरेन त हौ।
माछाले खान्छ नि त। अनि साथीहरू तपाईँहरूलाई यसपालिको मेरो कुखुरा चाहिँ अलिक देखाएको थिइनँ, आज देखाउन लागिरहेको छु। यो कुखुरा चाहिँ मेरो 500 कुखुरामा बाँचेको यति छ होइन। यसपालिको कुखुरामा एकदम धेरै मेरो रोग लागेर चाहिँ तनाव भयो होइन, घाटामा छु म यसपालि, एकदम घाटामा छु साथीहरू। अब बेच्ने बेला भयो, आज लगभग 45-50 दिन लगभग भयो होला। कुखुरा पनि बढेन होइन, कोही यत्रै छ, यो के हो यस्तो छ, चल्लाहरू छ होइन, कोही कत्रो छ। अनि साथीहरू अब यस्तै हो आजको भिडियो होइन। अनि मैले चाहिँ मेरो मकै यसरी भित्र राखिदिएको छु है साथीहरू, के गर्नु अब पानी परेर तनाव छ, बाहिर सुकाउँदै अनि ल्याउँदै यहाँ थुपार्दै, अब यसलाई बोरामा हालिदिएर राख्ने भनेर चाहिँ चट्ट यसरी छु। ल साथीहरू आजको भिडियो देखिहाल्नु होला होइन, म त यसरी नै दिनहरू बिताउने गर्छु होइन। अनि माछा पनि साथीहरू मैले चाहिँ अहिलेसम्म 10 किलो हालिसकेँ। अब फेरि 3 किलो हाल्छु। अब चाहिँ एकदम राम्रो, अलिकति राम्रो होइन, माछा त्योमा राम्रै हेचेरी भन्छ कि के भन्छ त्यो चाहिँ थाहा भएन होइन, माछा निकाल्ने ठाउँ त्यहाँबाट लिएर चाहिँ हाल्छु। अनि 3 किलो म 13 किलो हाल्ने योजना गरेको छु है त साथीहरू। आजको भिडियो हेरिहाल्नु होला, हजुरहरूलाई के कस्तो लाग्यो होइन। अब म पनि अब आफ्नो कामतिर लागेँ। यो कुखुरालाई अलिकति पानी थपिदिन्छु। अनि ल साथीहरू, आजको भिडियो यस्तै भयो। अब हजुरहरू सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला है त। अब आज चारो काट्यो, हरेक कुरा गरियो, यस्तै छ। ल साथीहरू,